अभियानमा हिँड्नु भएको थियो।
अभियानमा हिँडेको छ, त्यो कुराहरू देखिन्छ, थाहा हुन्छ पनि कति यहाँकै मान्छेहरूसँग कतिसँग झगडा भएको छ, ए त्यसलाई पनि जिताइन्छ, ए तराईतिरबाट आएको मान्छेहरू कसरी किन जिताउने हामी, त्यो खालेसम्म अभिव्यक्ति आउँदाखेरि हामी त्यसको फेस गरेर हिँडेको मान्छे। यसो ताली पिट्ने भनेको डोज अनि कपडा पसल हो त, औषधि कपडा पसल हो त।
एउटा जाबो फार्मेसी सञ्चालन गर्न नसक्ने होला, यत्रो अस्पताल चलाउन सक्ने, एउटा चाहिँ मेडिकल कलेजको हिसाबले चलाउन सक्नेले।
मन परेको छैन।
बालेनको कार्यशैली बिटु पटक्कै मन परेको छैन, यो हुने कुरा पनि होइन। बिना प्लानिङ गर्ने हो, उहाँले गरेको कुरा ठिक छ, जायज छ, तर प्लान गर्नुपर्छ कमसेकम। यो
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई, अघि बढ्यो बालेन दाई, गर्व लाग्यो हामीलाई।
वीर अस्पतालमा औषधि नपाएर कोही व्यक्तिको मृत्यु भएको खबर हामीले एक दुई दिनभित्रमा प्राप्त गरिहाल्यौँ भने यसको जिम्मेवारी कसले लिन्छ?
सर्वसाधारण नेपालको सबैभन्दा पुरानो अस्पताल वीर अस्पताल अगाडि रहेको यो फार्मेसी अवैधानिक रूपमा सञ्चालन भइरहेको फार्मेसी आज महानगरले डोजर लगाएर
यो दृश्य हो वीर अस्पताल अगाडिको, जसमा चाहिँ वर्षौँदेखिको अवैधानिक रूपमा सञ्चालित मेडिकल माथि चाहिँ मेडिकल केही व्यवसायीले भने डोजर।
व्यवसायीहरूले यो दसैँसम्ममा डोजर लगाएर यो अवैधानिक
केही व्यवसायीले भने।
दर्शक तपाईँ देख्नु भएको छ यो दृश्य अस्पताल अगाडि जस्ता।
वीर अस्पतालले सबै औषधि पुर्याउन सक्छ?
यो सर, यो भनेको कुरा त सम्भव असम्भव कुरा हो होइन। अब कति सक्छ सकेसम्म बढी ट्राई गर्नु।
असम्भव हो। वीर अस्पताललाई धानेको तपाईँहरूले हो भनिन्छ नि।
यसमा त दुई मात्रै भएन, तपाईँ अहिले गएर जानुहोस्,
वीर अस्पताल अघिल्तिर बनेका जति पनि फार्मेसीहरू छन् ती फार्मेसीहरूले हो वीर अस्पताललाई धानेको। वीर अस्पतालमा त कहिलेकाहीँ सिटामोलै हुँदैन भन्छन्।
हुँदैन, नहुन सक्छ, नहुन पनि पाइयो नि त, सिद्धिन सक्छ, ल्याएको सामान सिद्धिन सक्छ, नयाँ कम्पनीबाट बनाएको हुन सक्छ, बिचमा चाहिँ अहिले सिटामोल छैन, भित्र अहिले केही सिटामोल छ, कति तपाईँले सिटामोल नपाउँदा कुनै ठुलो कुरा भएन।
तर अनाधिकृत संरचनाहरू त भित्काउनु महानगरको अहिले यो हो नि, योजना हो नि।
ए सर, त्यसलाई समय हो नि त, त्यसलाई योजना बनाउने हो, कुर्ने हो, 3 महिना कुर्ने हो, 2 महिना कुर्ने हो, तपाईँ कहिले सक्षम हुनुहुन्छ? कमसेकम तपाईँ 100% सक्षम हुनुहुन्छ, 90% कहिले ए सर, कहाँ 24 घन्टा भयो सर?
24 घन्टाको समय पुगेन तपाईँहरूलाई।
हिजो 4 बजे भने अहिले 24 घन्टा भयो। बिहान 9 बजे आएर भनेको छ, बिहान 9 बजे आएर पसल भरेको छ, राति यहाँ बसेर काम गरिकन हामीलाई दिएको त 3 घन्टा दिएको हो हाम्रो समय।
भएको छैन। 24 घन्टा पुरा भएको छैन। समय अझै दिनु पर्थ्यो।
हिजो 4 बजीदेखि आएर 7 बजीसम्म त्यही हो समय, बिहान 7 बजी उनीहरू हामीभन्दा पहिला आइसक्नु भएको थियो, भदौनालाई डोजन।
अत्यावश्यक चिजमा पर्छ औषधि होइन, नभई नहुने चिजमा। अझ भन्यो भने वीर अस्पतालमा देशभरिका बिरामीहरू हुन्छन्। अब वीर अस्पतालले औषधि पुर्याउन सक्छ?
त्यो हो, त्यो त सक्दैन, त्यो 100% सक्दैन। त्यसको लागि कोसिस गर्नुपर्छ।
सक्दैन।
कति औषधिहरू तपाईँ के भने वीर अस्पतालको हाताभित्रकोले मात्र कति कति नार्कोटिक औषधिहरू नजिक अर्को प्राइभेट फार्मेसी भए पनि उसलाई दिन मिल्दैन। यता यस्तै औषधि हुन्छ कि ओटीमा आइसियुमा युज हुने औषधि हस्पिटलभित्रको हाताभित्र अथवा हस्पिटलको अन्डरमा भएको फार्मेसीलाई मात्रै दिनुपर्छ।
वीर अस्पतालभित्र किन औषधिहरू पाइँदैन सर?
यस्तो खरिद नेपालको खरिद प्रक्रिया एउटा हुन्छ। औषधि आउने प्रक्रिया के हुन्छ भने तपाईँको प्रत्येक महिना महिनामा प्रत्येक दिन दिनमा नयाँ नयाँ औषधि आइरहेको हुन्छ, एडभान्स औषधि आइसकेको हुन्छ। किन वीर अस्पतालले किन सरकारी के हुन्छ भने वर्षमा एकचोटि टेन्डर गर्ने सिस्टम हुन्छ। त्यो 11 महिनामा त उहाँ जुन नयाँ प्रोडक्ट आउँछ त्यो प्रोडक्ट त उहाँहरू चाहिँ एभाइलेबल हुँदैन।
सर मैले सुनेको कुरा भनौँ, चित्त नदुखाउनु है। वीर अस्पताल बाहिर भएका फार्मेसीहरूले कमिसन दिन्थे, त्यो हिसाबले वीर अस्पतालले औषधि राखिँदैन भनिन्छ नि, त्यो अलिअलि हुन्छ नि।
त्यस्तो चाहिँ हुँदैन, त्यो हाले कुरा हुँदैन। होइन, त्यो हाले कुरामा चाहिँ त्यो अन्यथा त्यो अर्काले हल्लाको भरमा भनेको कुराहरूलाई यथार्थ त्यो कुरा नलिनुहोस्, त्यो हाले कुरा हुँदैन। औषधिको प्रक्रिया के हुन्छ भने औषधि मगाउनु पर्छ। हाम्रो प्राइभेटबाट त औषधि मगाउनलाई कति समयपछि ल्याइदिन्छ भने वीर अस्पतालको त सिस्टम हुन्छ, अब पेमेन्ट सिस्टम भयो। ल मानव पेमेन्टको लागि 2 दिन ढिला भयो भने कम्पनीले सामान दिँदैन, उसले सर्टेन पर्सेन्ट मार्जिनमा काम गरिरहेको हुन्छ, टाइममा पैसा आउँदैन भने कसले सामान दिन्छ?
अब तपाईँले औषधि पसल कहाँ खोल्नुहुन्छ?
अनि अहिले त खोल्ने भन्ने कुरा सोच्ने भयो हिजोसम्म यहीँ थियो, आज
अब यो वीर अस्पताल अगाडि औषधि पसलै हुँदैन।
अब यही स्थिति हो भने त हुँदैन।
अब यहाँ औषधि पसल नै हुँदैन, नहुँदाखेरि किन यो चाहिँ के भने औषधि जस्तो कुरालाई संवेदनशील के हो, यो चिज के हो भन्ने कुरा यथार्थ नबुझिकन जुत्ता पसल हटाएँ भनेर उसले सस्तो लोकप्रियता र मैले यो काम गरेर देखाएँ भन्नका लागि यो कुरा हो। र यो कुरा गर्नुपर्छ।
भनेपछि तपाईँलाई बालेनको कार्यशैली मन परेको छैन
बालेनको कार्यशैली बिटु पटक्कै मन परेको छैन, यो हुने कुरा पनि होइन। बिना प्लानिङ गर्ने हो, उहाँले गरेको कुरा ठिक छ, जायज छ, तर प्लान गर्नुपर्छ कमसेकम।
किन?
यो के क्षेत्र हो, योसँग मैले कसरी एट्याक गरेँ, यो कुरामा मैले कसरी गरेँ, मेरो फर्दर अब योभन्दा पछिको समस्या के छ, आज एट्याकको समस्या भइसकेपछि भएको
तर तपाईँ नै होइन बालेनले कपडा पसलमा भाँडा पसलमा डोजर लाउँदा ताली पिट्ने?
यसो ताली पिट्ने भनेको डोज अनि कपडा पसल हो त, औषधि कपडा पसल हो त।
भनेपछि कपडा पसलमा चाहिँ लाउन मिल्यो, औषधिमा मिलेन।
यसो होइन, तपाईँले कपडा सर यो आज तपाईँले पुरानो लाउँदा पनि केही फरक पर्दैन क्या सर, औषधि त चाहिन्छ होला नि त। कपडा मैले मोजा 2 दिन चेन्ज नगर्दा मलाई कुनै फरक परेन, किन मैले यो पसलमा पाउँदैन अर्को पसलमा गएर किनेर लाउन सक्छु कि।
अन्य पसल जस्तो औषधि पसल होइन भन्नुहुन्छ।
अरू पसल जस्तो औषधि पसल हस्पिटल होइन, त्यति कुरा चाहिँ संवेदनशीलता
अझै समय दिनु पर्थ्यो, अझै यहाँनिर प्लानिङ गरेर अगाडि बढ्नु पर्थ्यो।
प्लानिङ हो। मेन कुरा आफू तयार हुने हो, पहिला पहिला आफू बलियो हुने हो। आफू बलियो भइसकेपछि किन हामीलाई अब प्राइभेट फार्मेसी चाहिँदैन, हामी आफ्नो तरिकाले अगाडि चलाउन सक्छौँ भन्ने कुरा त्यो प्लानिङ हो। त्यसको लागि के भने अलिकति गैर जिम्मेवारी तरिकाले उहाँ प्रस्तुत हुनुभयो।
वीर अस्पतालमा औषधि नपाएर कोही व्यक्तिको मृत्यु भएको खबर हामीले एक दुई दिनभित्रमा प्राप्त गरिहाल्यौँ भने यसको जिम्मेवारी कसले लिन्छ?
त्यो त अब यसको प्रतिनिधि कसले, उसले नेतृत्व कसले गरे उसले लिनु पऱ्यो,
बालेनले लिनु पर्यो?
अनि बालेनले नेतृत्व गरेर उहाँले लिनु पऱ्यो नि। त्यो त गैर जिम्मेवारी तरिका उता लिएर त पाइएन। उहाँ किन पब्लिक होला, उहाँसँग पब्लिक होला, पब्लिक किन अहिले हुलको पब्लिक हो, हामीसँग हामी पनि हो, हामी पनि उहाँकै सपोर्ट हो। म यहाँ उहाँको भोट माग्दाखेरि यहाँ कर्मचारी कमसेकम 4-5 जनासँग म झगडा गरेर भएको छु, अहिले पानी बाराबार जस्तो। ए त्यस्तो मान्छेलाई, त्यस्तो मधेस मुलुकको मान्छेलाई म भोट दिन्छु भन्ने यहाँका कोही मान्छेहरूसँग मैले बहस गरेको छु होइन।
त बालेन शाहको भोटर हो तपाईँ?
म भोटर होइन, म भोटर चाहिँ मैले कलेक्ट चाहिँ मैले गरेको छु।
कलेक्ट गर्नुभयो, अभियानमा हिँड्नु भएको थियो।
अभियानमा हिँडेको छ, त्यो कुराहरू देखिन्छ, थाहा हुन्छ। मैले कति यहाँकै मान्छेहरूसँग कतिसँग झगडा भएको छ, ए त्यसलाई पनि जिताइन्छ, ए तराईतिरबाट आएको मान्छेले कसरी किन जिताउने हामी, त्यो खालेसम्म अभिव्यक्ति आउँदाखेरि हामी त्यसको फेस गरेर हिँडेको मान्छे।
बालेनको लौरो हाई हाई,
हाई गर्ने हो नि, धेरै राम्रो।
ल सर,
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई।
के भयो सर?
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई, अघि बढ्यो बालेन दाई, गर्व लाग्यो हामीलाई।
भनेपछि तपाईँलाई मन परिरहेछ?
अति नै मन परेको छ। यस्तो अवस्थामा पनि बालेन जस्तो व्यक्तिलाई विरोध गर्नु भनेको आची खानु जस्तै हो।
क्यामेरा पछि गर
नेपालमा जन्मेर विदेशीको यदि एजेन्डा लगाउन चाहनुहुन्छ भने, गुलाम बन्न चाहनुहुन्छ भने बालेनको विरोध गर्नुहोस्, नत्र भने त्यस्तो खुलेर आफ्नो एउटा मात्रै होइन, अब हजारौँटा जन्मिँदैछन्, देख्नु होला, हेर्दै जानु होला।
बालेन जस्तो मान्छे चाहिन्छ देशलाई।
अब प्रत्येक क्षेत्रबाट बालेन जस्ता युवाहरू आउनेछन् अगाडि। यो एउटा झिल्को हो, सल्किसकेको छ, अब देशभरि आउने।
तर यो डोजर यहाँ चलिरहँदा वीर अस्पतालमा अब धेरै मान्छेले औषधि पाइन्न भनेर, पाउँदैनन् भनेर धेरैले गुनासो पोखिरहेछन् नि, औषधि व्यवसायहरू पनि मारमा परिरहेछन्, के भन्नुहुन्छ?
यसको भित्रको रहस्य अर्कै छ, त्यो तपाईँको हाम्रो समाजमा छैन।
के छ भन्नु न तपाईँ।
वास्तविक रहस्य के हुनसक्छ भन्दाखेरि यो चाहिँ भूमाफियाहरूको कब्जामा रहेर कुनै निश्चित व्यक्तिहरूले चाहिँ एउटा ठेक्का जस्तो लिएर अनि चाहिँ उनीहरूले भित्रभित्रैबाट कमिसनको चक्करमा चाहिँ अरू कसैलाई दिएको हुनसक्छ। नत्र भने यति ठुलो अस्पताल सञ्चालन गर्न सक्ने निकायले फार्मेसी सञ्चालन गर्न नसक्ने होला र? एउटा जाबो फार्मेसी सञ्चालन गर्न नसक्ने होला, यत्रो अस्पताल चलाउन सक्ने एउटा चाहिँ मेडिकल कलेजको हिसाबले चलाउन सक्नेले भनेपछि
अब बाध्य भएर पनि राख्नुपर्छ नि वीर अस्पतालले औषधि, होइन? बाहिर औषधि पाइएन भने
औषधि भित्र छ त, भित्र फार्मेसी पनि छ, भित्र त्यही औषधि फार्मेसीमा किन्दाखेरि होइन, त्यो एउटा बहाना हो, त्यो 100% बहाना।
छ, तर औषधि पर्याप्त छैन, बहाना हो।
त्यही औषधि तपाईँ फार्मेसीबाट किन्नुहोस्, त्यही चिजलाई तपाईँले यदि सामान्य एउटा उदाहरण हुनसक्छ, 100 रुपियाँमा पाइनेछ भने बाहिरबाट तपाईँले प्राइभेट कम्पनीको कुनै कमिसनको चक्करमा आएर 200-300 कसले बिक्री गरिरहेको पनि त हुनसक्छ। के थाहा त्यो विषयमा कसैले अनुसन्धान गरेको छ त छैन।
एकदम।
त्यस कारणले समग्रमा राम्रो कामको हामीले खुलेर समर्थन गर्नुपर्छ, बस यति मात्रै भन्नु छ।
समग्रमा के भन्नुहुन्छ? यहाँ के लेख्नु भएको छ फेरि पढ्नु त?
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई। बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई, अघि बढ्यो बालेन दाई, गर्व लाग्छ हामीलाई।
म धकाल्नु न। ल ल।
देवी भण्डारीले केपी ओलीले सिफारिस गरेको यही विधेयकलाई एक मिनेट पनि नसोचिकन लाछाप लाएर प्रमाणित गरेको त कुरा इतिहासमा साँच्ची छ। त्यसकारण हिजो त्यो कुरा सही हुने, आफू सत्तामा बस्दाखेरि सही हुने, आफू सत्ता बाहिर बस्दाखेरि जनता ढाँट्नलाई गलत हुने भन्ने कुरा जुन गरिराख्नु भएको छ यो कुरा गलत छ। त्यसकारण एउटै कुरालाई दुई जिब्रे हामी भन्थ्यौँ हिजो, त्यतिखेर हामी आन्दोलन गर्दा भन्थ्यौँ नेकपा एमाले न पोथी न भाले। हामीले भनेको आज पनि त्यसले चरित्र आफ्नो चरित्र उदाङ्गो बनाएको छ। आज कहिले त्यही कुरालाई सही भन्छ, कहिले त्यही कुरालाई बेठिक भन्छ, त्यो कता हो छुट्याउनै गाह्रो छ। त्यसकारण हामी त्यो बालकोटको निर्देशन मान्ने राष्ट्रपति हामीलाई चाहिएको छैन। तत्काल बर्खास्त गर्नुपर्छ, तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। यति भन्दै फेरि पनि यो आन्दोलन निरन्तर अगाडि बढ्ने कुरा म जानकारी गराउन चाहन्छु। जबसम्म यो कदम जनताको जनविरोधी कदम, संविधान विरोधी कदम, गणतन्त्र विरोधी कदम सचिँदैन तबसम्म नाना राष्ट्रिय क्रान्तिकारी यो टाउकोमा कफन बाँधेर सडकमा ओर्लिरहनेछ। हामी कुनै पनि हालतमा छोड्ने छैनौँ। क्रान्तिकारी विद्यार्थीहरू संविधानको रक्षक हुन्, व्यवस्थाको रक्षक हुन्, राष्ट्रियताको रक्षक हुन्। त्यसकारण त्यसलाई जोगाउनको निमित्त हाम्रो संविधान र व्यवस्था जोगिनुपर्छ। आज संविधान र व्यवस्थामाथि जुन राष्ट्रपतिले जो संरक्षक हुनुपर्ने संरक्षकले नै त्यसलाई चाहिँ उल्ट्याउने काम गरिएको छ, भत्काउने काम गरिएको छ। संविधानलाई च्यात्ने र भत्काउने काम गर्ने राष्ट्रपतिलाई तत्काल बर्खास्त गर्नको निमित्त मागसहित हामी यो सडकमा आएका छौँ। यो आन्दोलन निरन्तर हाम्रो जारी राख्ने रहने म वार्ता तपाईँहरूको बिचमा गर्दै आज यो आन्दोलन र कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरू, यसै गरी पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई न्यानो अभिवादन र हार्दिक धन्यवाद पेश गर्दै आजको यो हाम्रो साङ्केतिक रूपमा सुरु गरिएको कोर सभा यहीँ सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद, अभिवादन।
होस् नभए तपाईँहरू जय होस्।